विश्वयुद्धको काउन्टडाउन सुरु, होर्मुजमा आगो, ट्रम्पको ट्रिगर फेरि अन। युद्ध विरामको चिहानमाथि मिसाइल वर्षा, केसम टापुदेखि तेहरानसम्म तनावको साइरन। इरानको चेतावनी, क्षेत्र छोड, ट्रम्पको जवाब, अब प्रहार रोकिन्न। अमेरिका–इरान तनाव फेरि विस्फोटक मोडमा पुगेको छ। केही महिना अघि युद्धविरामको भाषण गर्नेहरू अहिले फेरि मिसाइल र बारुदको भाषामा कुरा गरिरहेका छन्। होर्मुज जलडमरू मध्यमाथि उडिरहेको अमेरिकी अपाचे हेलिकप्टर खसालिएको दावीपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रति आक्रमणको आदेश दिएका छन्। त्यसको केही घण्टामै इरानको केसम टापु र होर्मुज क्षेत्र वरिपरि विस्फोटका आवाज गुन्जिएका छन्। युद्ध विराम भएको थियो भन्नेहरूलाई यो घटनाले झस्काइदिएको छ, किनकि यो केवल एउटा हेलिकप्टरको विषय होइन, यो विश्वकै सबैभन्दा संवेदनशील समुद्री मार्गमा दुई कट्टर प्रतिद्वन्द्वी फेरि आम्ने सामने उभिएको संकेत हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मङ्गलबार इरानले अमेरिकी सेनाको हेलिकप्टर जलडमरू मध्यमाथि गस्ती गरिरहेका बेला खसालेको दावी गरेका छन्। उनले यस घटनाको जवाब दिनु अनिवार्य भएको बताएका छन्। अमेरिकी सेनाका अनुसार सोमबार ओमानको तट नजिक दुर्घटनाग्रस्त भएको अपाचे हेलिकप्टरका दुई चालक दलका सदस्यलाई मङ्गलबार बिहानै उद्धार गरिएको थियो। यो घटनासँगै नयाँ सैन्य अध्याय सुरु भएको छ। अमेरिकी सेन्ट्रल कमान्डले आत्मरक्षात्मक कारबाही पुनः सुरु गरेको घोषणा गरेको छ। त्यस लगत्तै इरानको केसम टापु आसपास विस्फोट भएको खबर बाहिरिएको छ। रोचक कुरा त के छ भने इरानले अहिलेसम्म हेलिकप्टर खसालेको दाबी स्वीकार पनि गरेको छैन र खण्डन पनि गरेको छैन। हेलिकप्टर खसालिएको घटनापछि ट्रम्प प्रशासन झन आक्रामक देखिएको छ। पछिल्ला महिनाहरूमा इरानमाथि दबाव बढाउँदै आएको वासिङटन अहिले फेरि प्रत्यक्ष सैन्य जवाबको बाटोमा फर्किएको देखिन्छ। आलोचकहरू भन्छन्, ट्रम्पलाई केवल एउटा घटना चाहिएको थियो जसले नयाँ आक्रमणलाई वैधानिकता दिन सकोस्। समर्थकहरू भने अमेरिकी सेनामाथि हमला भएपछि चुप लागेर बस्न नसकिने दावी गर्दै आएका छन्। सत्य जे भए पनि परिणाम एउटै छ, युद्ध विराम कमजोर भएको छ। अमेरिकी आक्रमणपछि इरान पनि पछि हट्ने मुडमा देखिएको छैन। तेहरानबाट सन्देश बाहिरिएको छ, विदेशी सेना हाम्रो क्षेत्रबाट बाहिरियोस्, अन्यथा जवाफ कडा हुनेछ। इरानले कूटनीतिक भाषासँगै युद्धको भाषा पनि बोल्न थालेपछि क्षेत्रीय तनाव झन खतरनाक मोडमा पुगेको छ। अहिले प्रश्न केवल अमेरिका र इरानको मात्रै छैन, इजरायल, लेबनान, खाडी राष्ट्र र विश्व ऊर्जा बजार समेत यसैसँग गाँसिएको छ। होर्मुज जलडमरू मध्य सामान्य समुद्री मार्ग होइन, विश्वको ठूलो हिस्सा तेल र ग्यास यही बाटो हुँदै ओहोर दोहोर गर्छ। यही कारण यहाँ एउटा मिसाइल पड्किँदा असर केवल इरान र अमेरिकामा सीमित हुँदैन, यसको धक्का विश्व अर्थतन्त्रसम्म पुग्छ। युद्धको आगो चर्किए तेलको मूल्य उकालो लाग्न सक्छ, आपूर्ति श्रृङ्खला प्रभावित हुन सक्छ र विश्व बजार फेरि अस्थिर बन्न सक्छ। हेलिकप्टर खसालिएको दाबी, त्यसको बदलामा गरिएको आक्रमण र त्यसपछिका धम्कीहरूले एउटा कुरा स्पष्ट बनाएका छन्, पश्चिम एसियामा शान्ति अझै कागजमै सीमित छ। युद्ध विरामका हस्ताक्षर मसी सुक्न नपाउँदै फेरि बारुदको गन्ध फैलिन थालेको छ। अहिले दुवै पक्ष शक्ति प्रदर्शनमा व्यस्त छन्, तर एउटा गलत निर्णय, एउटा गलत आक्रमण वा एउटा गलत अनुमानले सम्पूर्ण क्षेत्रलाई ठुलो युद्धतर्फ धकेल्न सक्छ। र यदि त्यस्तो भयो भने त्यसको असर सीमामा मात्र होइन, विश्व अर्थतन्त्रदेखि अन्तर्राष्ट्रिय सुरक्षासम्म महसुस हुनेछ। अहिले सबैको नजर होर्मुजमा छ, जहाँ समुद्र शान्त देखिए पनि सतहमा युद्धको आँधी फेरि बलियो बन्दै गएको देखिन्छ।